विडमा डेन्जर लाग्यो, विड मलाई डेन्जर लाग्यो है। यो थट चेन्ज हुने हिसाबले मलाई विड किन डेन्जर लाग्यो भने कस्तो बनाउने भने नि, खायो ओऱ्यो रमाइलो गऱ्यो साथीसँग ठिकै छ, तर 2 महिना 3 महिना 6 महिनाको अन्तरालमा होइन अरू घरको मान्छेसँग कम्युनिकेसनै एकदमै कम बँदै लाने के। हेर्दाखेरि झिलिक झालाक गुन्डा बन्नुपर्ने, हिरो बन्नुपर्ने, तर समय बित्दै बित्दै गएपछि मैले कस्तो अनुभव गरेँ भने कुनै चिजले धकेल्दै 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 मलाई रुमको अँध्यारो कोठामा कुनामा लैछियो जस्तो अनुभव भयो कि मलाई भने बुझ्नुभयो नि। जस्तो कि बिहान उठिसकेपछि पर्दा खोल्न मिल्छ, ढोका खोल्न मिल्छ नि, मैले रुममा गाँजा पड्काउँदैन थिएँ कहिले पनि, मेरो घरमा चुरोटै खाँदैन कसैले, बनाउने बित्तिकै थाहा भइहाल्छ मै हो मै हो भनेर थाहा भइहाल्छ। अनि केही पनि खान मिल्दैन, चुरोट पनि खाँदैन थिएँ मैले घरमा। बाहिर फेरि काण्डको कुरा नगरौँ, तर घरमा टोलमा चुरोट खान्छ भनेर पनि थाहा छैन कसैलाई, त्यस्तो डेन्जर म्यानेज हानिदिन्थेँ म्यानेज त। तर मैले रियलाइज के गरेँ भने पर्दा खोल्न मन नलाग्ने होइन, ढोका खोल्न मन नलाग्ने, आफन्त बाहिर कोही आउँछ होइन, आफन्त कोही बाहिर चाहिँ मैले भान्जा हाँसेको भान्जी हाँसेको रिलेटिभहरू गफ गरिरहेको सुन्ने, यहाँबाट ढोकाभित्रबाट मैले सुनिरहेको छु, तर बाहिर निस्केर बोल्नै मन नलाग्ने, कन्फिडेन्स नै नआएको जस्तो, मन नै नभएको जस्तो, डिप्रेस्ड के डिप्रेसनतिर लैजान्छ जस्तो लाग्यो कि मलाई यो चिजले। बुझ्नु भएको छ नि? खाँदा रमाइलो, गिटार बजाउँदा क्या मजा आएको, ट्रिपमा ओहो रमाइलो, सब गर्छु म, सबै गर्छु, पढ्ने ओर्ने के के हो सबै गर्छु, तर कस्तो भने एक्लै एक्लै यो तपाईँको इफेक्ट मलाई डेन्जर लाग्यो विडको। तर सबैलाई यही इफेक्ट गर्छ भन्ने छैन। अघि मैले भनेको जस्तै तपाईँलाई डायबिटिज लागेको छ या छैन भन्ने प्रश्न हो, चिनी सही हो या होइन भन्ने प्रश्न होइन। तपाईँलाई यो पदार्थले तपाईँलाई एडिक्सनको सिम्टमहरू तपाईँको लाइफमा देखिएको छ या छैन भन्ने कुरा हो। तपाईँले एल्कोहल प्रयोग गर्नुभयो कि माउसुरीको पुच्छर प्रयोग गर्नुभयो भन्नेसँग कन्सर्नै छैन भनेको कुरा बुझ्नुभयो, भनेको कुरा बुझ्नुभयो। त्यस कारणले विड्रलको तिरबाट म तपाईँलाई के भन्छु भने हाम्रो विशेष गरी फोकस फिजिकल विड्रलमा मात्रै गएको छ। अब हाम्रो अन्डरस्ट्यान्डिङ कुन लेभलसम्म पुग्नु पर्यो भने फिजिकल विड्रल ठुलो डिल भएन, एल्कोहल कहीँ पनि ठुलो डिल भएन। यदि औषधि चलाउनु भयो भने 5-4 दिनमा सकियो। मैले सोच्थेँ, मलाई ट्रिटमेन्टमा जब राख्नु हो मैले के सोचेँ भने ठिक छ, मेरो ब्लडमा एल्कोहल, मेरो ब्लडमा सामान छ, मलाई के गर भनेदेखि मैले सोचेको रियाबमा चाहिँ ठ्याक्क गेटबाट छिर्ने बित्तिकै झ्याप्दो समातेर बेडमा सुताइहाल्ने ढोकामै होइन, गुड्ने बेड हुँदैन त्यो बेडमा घनाङ गुडाउँदै लिएर आउने, जङ्गीलाई कि गुडाउँदै लिएर आउने, लिएर आइसके पछाडि स्लेन यताबाट ढ्याक हाल्ने होइन, स्लेन पानी ढ्याक हालेर छोडिदिने, स्लेन पानी चढाएको चढाइ चढाएको चढाइ पिसाब फेराएको फेराइ, स्लेन पानी चढाएको चढाइ पिसाब फेराएको फेराइ। त्यसो गऱ्यो भने त अनि 5 दिन 7 दिनमा त रगतबाट त गयो अलमोस्ट केमिकल सबै, अनि घर पठाइदिने भएन। किन हामीलाई 4 महिनासम्म अनि 6 महिनासम्म ट्रिटमेन्टमा राख्नुपर्ने भन्छ? के गरेको कि हो? अब पैसैको लागि हो भने 4 महिनामा तिमीले जति लिनेवाला छौ त्यति 7 दिनमा लिऊ अनि मलाई पठाइदेऊ। अब त पैसा पनि पायौ तिमीले, तै पनि राख्छ बा। यो के गरेको कि जेल जस्तो सजाय यो? यस्तो मैले सोच्थेँ। किन मैले यस्तो सोच्थेँ भने ठ्याक्कै अहिले तपाईँहरूले फिजिकल विड्रल मात्रै प्रब्लम हो भनेको जस्तै मलाई पनि लाग्थ्यो। त्यो भएर मैले पनि फिजिकल विड्रल कटेपछि कट्यो, सक्यो, छोडेँ। अब 5-4 दिन कति दिनको लागि छोडेँ। इमोसनल विड्रल भनेको कस्तो हुन्छ भने एकदमै बेसिक तपाईँहरू बुझ्नुहोस्, everything that goes up comes down हो, everything that goes up comes down। तपाईँले यो प्रयोग गरेर के गर्नुहुन्छ? हरेक पल्ट प्रयोग गर्दा के के कारणले प्रयोग गर्नुहुन्छ? के हुन्छ प्रयोग गरेपछि? तपाईँको भावनाहरू सलल माथि जान्छ, आनन्द रमाइलो वाह हो। यसरी जुन रमाइलो लिनुहुन्छ, अब यो के हुन्छ? क्र्यास हुन्छ भनेको बुझ्नुभयो? क्र्यास हुन्छ। यसरी क्र्यास हुनुको मतलब बिना कारण फोकटमा तपाईँलाई आनन्द चाहिएको थियो, अब भोलि के हुनेवाला छ? बिना कारण फोकटमा तपाईँको मन एकदम धेरै दुख्नेवाला छ, एकदम धेरै दुख्नेवाला छ। यो त अहिले हाम्रो स्टेट त यस्तो हो भने मन यसरी ऱ्याक्का छ्याक्का भइसक्यो कि अहिले सेन्टिमेन्टल कुरा कसैले गर्यो अलिकति झपार्यो भने रुन आउँछ होला। पहिला यति विक होइन इमोसनल्ली, पहिला यति विक होइन। पहिलेबाट तपाईँले कहिले पनि याद गर्नु भएको छैन यो कुरा, तर पहिला हामी यति विक होइन। तर अहिले यो चिजले त्यो इमोसनलाई चलाएको चलाइ, गिजलेको गिजलै, ड्रग्स खानु या एल्कोहल खानु भनेको मनको इमोसनलाई गिजल्ने, मनलाई गिजल्ने।
चलाएको चलाइ, ठुङ्गेको ठुङ्गे ठुङ्गे गर्दा गर्दा यति धेरै घाउ भइसकेको छ कि अहिले नर्मल कुराहरू जुन अरूहरूले सामान्यसँग पचाइदिन्छन्, तपाईँलाई त्यो कुराले एकदमै धेरै मन दुखेर आउँछ। यो इमोसनल विड्रल हुँदा पनि यही कुरा हो। त्यसै त मन त्यस्तो सेन्सिटिभ छ। एडिक्सनको दुईटा एकदमै अपोजिट इफेक्ट्सहरू छ। एउटालाई के भनिन्छ? नम हुने, भाव शून्य हुने, केही पनि मनमा इमोसनै नआएको जस्तो भ्वाङ नहुने, के अगाडि बाउकै डेथ भयो भने पनि केही पनि नहुने, मनमा केही फिलिङै नआउने। विडले पनि यस्तो बनाउँछ। विडले केही हुँदैन भन्छ नि, विडले यस्तो बनाउँछ। तपाईँको भावना चलाएको चलाइ चलाएको चलाइ गर्दाखेरि के भयो? इनसेन्सिटिभ भयो कि। त्यो भनेको मतलब ठुलो नराम्रो घटना भइरहेछ तर पनि उसलाई केही पनि हुँदै हुँदैन मनमा। यो एक प्रकारको इफेक्ट भयो। अर्को प्रकारको इफेक्ट के हुन्छ ठ्याक्कै अपोजिट एन्डको? त्यो के इफेक्ट हो भने एक्सट्रिमली सेन्सिटिभ टु इमोसन्स हुने। एक्सट्रिमली सेन्सिटिभ टु इमोसन्स, यो त पढ्न मिल्छ। तपाईँहरू ठुल्ठुलो काम गर्ने जान्ने जान्नेहरू हुनुहुन्छ। यो चिजले यति वर्षसम्म तपाईँलाई सताइरह्यो, तर तपाईँहरूलाई त सताएको भन्ने त रियलाइजेसन भएन। नभए त पढ्न मिलिहाल्थ्यो। पढ्न मिल्थ्यो, मिल्थेन? गुगल, च्याट जिपिटी जसले पनि खोल्न मिल्थेन? मिल्थ्यो। तर दुःख पाइरहने, दुःख पाइरहने, दुःख पाइरहने, दुःख पाइरहने, के कारणले हुँदैछ केही थाहा छैन। बिरामी हो नि त, बिरामी हो नि त, कहाँ उसले पढ्छ त? नभए एकदमै बेसिक ल्याङ्ग्वेजमा लेखिएको हुन्छ त्यहाँ, एक्सट्रिमली सेन्सिटिभ टु इमोसन बनाउँछ। तपाईँको सब्सटेन्स अब्युजले, तपाईँको एल्कोहलले लङ टर्म इफेक्ट भन्दैछु फेरि। हामीलाई फेरि सर्ट टर्म इफेक्ट मात्रै, सर्ट टर्म फिजिकल विड्रल मात्रै थाहा छ, सर्ट टर्म इफेक्ट मात्रै हामीलाई थाहा हुन्छ। चुरोट खायो भने लङ्स जान्छ अरे, फिजिकल इफेक्टहरू के, यो दारू खायो भने लिभर जान्छ अरे, यो सबलाई थाहा छ। दारू लङ टर्म खायो भने तपाईँलाई यसले एक्सट्रिमली सेन्सिटिभ टु इमोसन बनाउँछ भन्ने थाहा छ त? छैन, छैन।